हजुरलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद। आजका हाम्रो जुन जुम अनलाइन मिटिङ धेरै लामो समयदेखि गर्दै आउनुहुने एकदम होनहार लिडर हाम्रो तारा सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी संसारभरि अहिले यस्तो एउटा इन्जोयफुल लाइफ जिराखेका छौँ कि जसको कारण होइन एकजना यस्तो व्यक्ति हुनुहुन्छ, किनभने धेरै दुःख कष्ट गरेर तपाईँ हामीलाई एउटा अवसर, एउटा कम्पनी खोलिदिनु भएको छ, जसको लागि डाक्टर लिमको लागि चाहिँ जोरदार ताली सबैलाई चाहिँ ताली बजाउन म अनुरोध गरेँ। अनि जति पनि यहाँ हाम्रो खमिसरा म्याम त गल्फर मैले देखेको थिएँ अघि, मिना म्याम भुटानबाट, त्यसरी नै मलेसियाबाट, विश्वको कुना कुनाबाट जुन आफ्नो एउटा सुनौलो भविष्यलाई चाहिँ एउटा सफल पार्नुको लागि अथवा आफ्नो जीवनलाई होइन सहज बनाउनको लागि देश विदेशमा रहेर पनि डिएक्सनमा जोडेर चाहिँ अगाडि बढिरहनुहुने सम्पूर्ण सर मिस म्याडमहरूलाई एकसाथमा हजुरहरूलाई सबैलाई म स्वागत गर्न चाहन्छु। अनि किनभने यो डिएक्सन बिजनेस भनेको तपाईँ हाम्रो लागि चाहिँ एकदमै एउटा सुनौलो अवसरको रूपमा हामीले पाएका छौँ। अब यो कम्पनीको बारेमा त हामीले कुरो गर्दाखेरि यस्तो छ कि होइन भनेर चाहिँ होइन यसको जुन जसले गहिराइमा चाहिँ छिर्नु भएको छ उहाँहरूलाई पक्कै पनि थाहा छ, किनभने हाम्रो ब्याकग्राउन्डको कुराहरू हिजोको दिनमा डिएक्सनमा आउनुभन्दा अगाडिका दिनहरूमा यस्तो हामीलाई चाहिँ समस्या थियो। एक त हाम्रो स्वास्थ्यमा समस्या थियो। Sir hello, Tara sir, Tara sir hello, एकैचोटि केही समस्या आयो, सुनिँदैछ सर?
हजुर हजुर, सुनिरहेछ सर, कन्टिन्यू गर्नु सर। क्लियर छ,
ए यहाँ एकैचोटि के ऊ आयो कि
क्लियर छ, क्लियर।
त्यसले गर्दाखेरि चाहिँ यो कम्पनीको यस्तो एउटा ऊ छ होइन, भिजन मिसन छ होइन। अब हामी यहाँ जोडेका छौँ न त अब धेरै सर मिस म्याडमहरूले धेरै आफ्नो आफ्नो तरिकाले होइन अब बुझाउने बुझ्ने कोसिसहरू गरिराख्नु भएको छ। हामीले पनि जति सक्दो बुझ्ने कोसिस गरिरहेका छ र बुझाउने कोसिस गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले चाहिँ के चाहिँ गर्नुपर्ने रहेछ भने नि हाम्रो स्वास्थ्यलाई चाहिँ एकदमै ख्याल गर्नु जरुरी रहेछ। किनभने हिजोको दिनमा हामीले स्वास्थ्यलाई ख्याल नगर्दाखेरि, स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रममा सहभागी नहुँदाखेरि, स्वास्थ्य सम्बन्धी केही अध्ययन नगर्दाखेरि चाहिँ जे पाए त्यही खायो, के चिजले चाहिँ हामीलाई स्वास्थ्य बिगार्दो रहेछ, के चिजले चाहिँ हामीलाई चाहिँ स्वास्थ्य राम्रो बनाउँदो रहेछ भन्ने कुराहरू हामीलाई थाहा नभएको कारणले धेरै समस्याहरू धेरैलाई भइरहेका छ र पनि हामीलाई पनि भएको थियो। त्यो भएको हुनाले चाहिँ एकदमै हाम्रो चाहिँ एउटा जोखिम समस्याहरू चाहिँ छ। त्यो समस्याहरूको एउटा उपायहरू चाहिँ हामीले अथवा रोकथामको उपायहरू चाहिँ हामीले गर्दै एउटा यात्रामा हामी अगाडि बढ्नुपर्ने देखिन्छ। जसले त्यो कुरालाई चाहिँ राम्रो अध्ययन गरेर चाहिँ अलिकता त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, उहाँहरू चाहिँ सफल बन्दै जाने रहेछ, स्वास्थ्य बन्दै जाने रहेछ होइन। अनि त्यो स्वास्थ्यलाई समस्या बनाउने जुन उहाँहरू छ, एक नम्बरमा हामी हिजोको दिनमा कसैले त्यो चिजहरू हामीलाई खानु या सिकायो अथवा सिक्यौँ होइन, अब एउटा सङ्गत गुण हामीलाई त्यो समस्या भनौँ न, अब त्यस्तो खालको चाहिँ एउटा कुलतमा फस्यौँ भने पनि हामीले चाहिँ त्यसबाट चाहिँ अलिकति बाहिर चाहिँ अलिकति राम्रो सकारात्मक सोच लिएर हामी अगाडि बढ्यौँ भने हाम्रो फेरि हिजो गुमेको स्वास्थ्य, गुमेको आर्थिकहरू चाहिँ फेरि हामीले यो कम्पनीबाट चाहिँ फेरि पुनः रिटर्न ब्याक हामी गर्न सक्ने चाहिँ यसको एउटा त्यस्तो खालको चाहिँ एउटा पावर छ। एक नम्बरमा हामीले चाहिँ हिजोको दिनमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गरिरहेका थियौँ भने त्यो चिजहरू चाहिँ कसैले गरिराख्नु भएको छ भने, किनभने डिएक्सनमा जोडिसकेका छौँ यदि, तर भविष्यको लागि के गर्छु भन्ने खालको एउटा सोच छ भने त्यस्ता खालको चिजहरू यदि खाइराख्यौँ भने के हुन्छ भने बिस्तारै त्यसले हाम्रो स्वास्थ्यमा ठुलो समस्या ल्याउँछ। एक नम्बरमा त क्यान्सर भयो, मुटु रोग, दम, दीर्घ श्वास प्रश्वास, धेरै समस्याहरू त्यो चिजहरूले चाहिँ ल्याउने भयो। अनि धेरैको अब ल्याउँदै पनि छ। एक त आफू बचेर अरूलाई बचाउनु पर्ने, यहाँ त्यो हामी त्यसमा पुगेका छौँ अहिले। जसले आफ्नो स्वास्थ्यलाई सेभ गर्दै अरूलाई पनि राम्रो कुरा या उसले सुनोस् या नसुनोस्, उहाँलाई चाहिँ हामीले यो चिज खानुभयो भने यस्तो हुन्छ, यो चिज खानुभयो भने चाहिँ हुन त अब सामाजिक सञ्जालबाट, पुस्तकबाट होइन, अब कसैले होइन अब पुस्तकहरूबाट पनि अध्ययन त गरिराख्नु भएको छ। तैपनि अब हामीले पनि जो हामीसँग जोडिनु भएको छ उहाँहरूलाई चाहिँ हामीले त्यो कुराहरू चाहिँ यसो होइन भन्दै उहाँहरूलाई चाहिँ होइन अब अलिकति राम्रो चिजहरू चाहिँ खोजेर खाने, अलिकति इम्युनिटी पावर बढाउने कुराहरू चाहिँ हामीले सल्लाहहरू दिँदै चाहिँ अगाडि बढ्ने कोसिस गऱ्यौँ भने बिस्तारै अब कसैले त्यो सेवन गरिराखेको छ भने पनि त्योबाट बिस्तारै अब छुट्न सक्छ। किनभने धेरै हाम्रो सर मिस म्याडमहरूलाई हामीले देखेका पनि छौँ र हामीले पनि हिजोको दिनमा चाहिँ त्यो चिजहरू केहीले खाएका थियौँ र हामीले पनि त्योबाट छुटकारा भएर चाहिँ अहिले राम्रो चिजहरू खाने अनि सहज जिन्दगी जिउने भन्ने खालमा चाहिँ हामी अगाडि बढिरहेका छौँ होइन। अनि अर्को कुरा मदिरा सेवन कसैले गरिरहेका छन् त्यो पनि एउटा स्वास्थ्यको ठुलो समस्या भयो। त्यो मदिरा सेवन जति पनि जसले यो क्षेत्रमा छिरेर मदिरा सेवन गरिराख्नु भएको छ भने, किनभने मदिरा सेवन गऱ्यौँ भने कहिले पनि यसको लिमिट हुँदैन। एक त हाम्रो खर्च पनि हुन्छ, अर्को त्यो खर्च सँगसँगै अर्को हामीले के बोल्छौँ के गर्छौँ, त्यो मदिरा सेवन जब गरिसकेपछि हामीले कुनै कन्ट्रोल हुँदैन। त्यसले गर्दाखेरि त्यस्ता चिजहरूबाट चाहिँ भर्सकै हामी छुट्यौँ भने, टाढा रह्यौँ भने त्यहाँनिर खर्च हुने पैसा हाम्रो यो व्यवसायमा लगानी गऱ्यौँ भने अलिकति हाम्रो व्यवसायलाई चाहिँ अब अगाडि बढ्नुमा चाहिँ अलिक मद्दत पुग्छ। एउटा त्यो पनि भयो होइन। अर्को शारीरिक रूपमा सक्रिय रहने, किनभने धेरै अर्काले हामी नेपालीहरू चाहिँ कस्तो खालको चाहिँ भइसकेका रहेछौँ, मलाई आफैलाई त्यस्तो खालको महसुस भइरहेछ कि, किनभने हामी अर्काको देशमा गएर चाहिँ मरिमरि खट्ने, आफ्नो देशमा चाहिँ 8-9 बजेसम्म सुत्ने धेरैलाई त्यसरी देखिराखेको छ। किनभने अब अर्काको देशमा त त्यहाँ काम हराउने मान्छे हुन्छ, त्यतिकै बस्यो भने त पैसा पनि पाइएन, गाली पनि पाइयो, पैसा पाउने ठाउँमा त गाली मात्रै पाइयो होइन। त्यसले गर्दाखेरि चाहिँ अर्काको देशमा चाहिँ हामी टाइम बाई टाइम काम गर्छौँ अनि हाम्रो शरीरलाई पनि अलिकति सक्रिय बनाएर हामी खटिराखेका हुन्छौँ। तर आफ्नो देशमा आफ्नो हातमा समय हुँदाखेरि चाहिँ हामीले के गरिरहेछौँ भने ढिलो सुत्ने, ढिलो उठ्ने, शरीरलाई एक्सर्साइज नगर्ने, पानी शरीरले मागिरहेछ पानी नदिने होइन। अनि अलिकता राम्रो कुराहरू अब सोच अध्ययन गरेर टाइम त्यतिकै त्यहाँनिर चाहिँ सदुपयोग भइरहेछ नि त ठिकै छ, तर कतिले चाहिँ त्यो टाइमलाई चाहिँ त्यत्तिकै वेस्ट गरिराखेको देखिँदैछ। त्यसले चाहिँ के गर्छ भने स्वास्थ्यलाई समस्या गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ सधैँ हामी चाहिँ अब सफल बन्नुको लागि हामी बढिरहेका लिडर मिस मेडमहरूले चाहिँ के गर्ने भने हाम्रो शरीरलाई पनि सक्रिय बनाइराख्ने, एक्सर्साइज गर्ने, पोजिटिभ होइन, भनौँ न अब म्युजिकहरू चाहिँ त्यसलाई बजाएर चाहिँ हामी होइन अब अलिकता रोमान्टिक्स अब त्यसरी रमाइलो गर्ने, उफ्रिने होइन। अनि अब जसको अब आफ्नो खेतीपाती छैन भने अब सहरमा बस्नुभएको छ भने त्यसरी गर्ने, सहरमा छौँ गाउँमा छौँ भने बिहान उठ्ने, अर्ग्यानिक सागसब्जीहरू रोप्ने, खन्ने होइन, खनेर चाहिँ अर्ग्यानिक सागसब्जीहरू फलाएर चाहिँ खायौँ भने एक त स्वास्थ्य पनि भयो, अर्को शरीर पनि त्यो जुन जुन नसाहरू चल्नुपर्नेमा चाहिँ राम्रो चलेर चाहिँ हामी राम्रो हाम्रो शरीरलाई पनि होइन एक्सर्साइज पनि हुने भयो। त्यसले गर्दाखेरि त्यो एउटा शारीरिक रूपमा पनि अब सक्रिय रहिरहने गऱ्यौँ भने एकदम राम्रो हुन्छ। अनि अर्को कुरा नुन, चिनी र चिल्लो पदार्थको प्रयोग कम गर्ने। अब धेरैले अब नुन, चिनी, चिल्लो पदार्थको बारेमा त्यति त्यसलाई वास्ता गरेको देखिँदैन होइन। चिल्लो पनि खाएको छ, नुनिलो पनि खाएको छ, चिनी पनि एकदमै गुलियो गुलियो चिजहरू खाइरहेको छ होइन। नुन हाम्रो शरीरको लागि त्यति फाइदाजनक छैन, हानिकारक छ होइन, धेरै खानु हुँदैन। यसको एउटा ठिक मात्रा यसको हुन्छ होइन, त्योभन्दा बढी भयो भने चाहिँ त्यसले चाहिँ प्रेसर बढाउने, ब्लडको समस्याहरू ल्याउने त्यसले गर्छ। र चिनीको पनि त्यस्तै छ होइन। चिल्लो पदार्थहरूले अब ग्यास्ट्रिक, अल्सरहरू त्यसरी चाहिँ विभिन्न समस्याहरू चाहिँ ल्याउने भएको हुनाले चाहिँ नुन, चिनी र चिल्लो पदार्थको प्रयोग वर्ष कम गऱ्यौँ भने हामी अस्वास्थ्यबाट बच्न सक्छ। स्वस्थ रहेर हामी के गर्दैछौँ, हामी अगाडि बढिराख्ने एउटा हामीलाई राम्रो हुनेछ। अनि अर्को सन्तुलित खाना, प्रशस्त मात्रामा फलफुल र सागसब्जीहरू खाने होइन, एकदम सन्तुलित खानाहरू मात्रै होइन, किन हामीले अध्ययन गरिरहेका छौँ कुन चिजले फाइदा गर्छ, कुन चिजले बेफाइदा गर्छ। जुन चिजले हामीलाई फाइदा गर्छ भने त्यो चिजहरू हामीले बढी मात्रामा सेवन गर्ने, खाने। जुन चिजले असर गर्छ त्यो चिजहरू भर्सकै नखाने होइन। त्यसरी गऱ्यौँ भने किनभने हामी स्वस्थ सधैँ रहन्छौँ। अनि हाम्रो जति पनि दुःख गरेर कमाएको पैसाहरू अरूको हातमा जाँदैन भनौँ न, हस्पिटलमा चाहिँ त्यति खर्च गर्नु पर्दैन। जति कमाएको पैसाहरूले चाहिँ हामीलाई नै इन्जोय गराउँछ, घुम्नु फिर्नु होइन, आफूले चाहिएको चिजहरू किनेर चाहिँ होइन प्रयोग गर्नु, अनि भनेको ठाउँमा जानु, अरू कुराहरूमा चाहिँ हामीलाई त्यो पैसाले सपोर्ट गर्छ र मद्दत गर्छ भनौँ होइन। अनि उच्च रक्तचाप तथा नसर्ने रोग अन्य जोखिमहरूलाई पनि व्यवस्थापन गर्ने। अब जोखिमहरू अहिले यो प्राय होइन अब यो डाइरेक्टली सर्दैन, तर यो जब खाइरहेछ भने त्यो जे पाए त्यही खायो भने चाहिँ के हुन्छ भने त्यो शरीरले नै त्यस्तो खालको रोगहरू उत्पादन गर्छ, त्यो अरूलाई सर्दैन। जसले जस्तो खालको छ उसको हेबिट, बानी व्यवहार छ, त्यो बानी व्यवहारहरू अनुसार नै उसको शरीरमा चाहिँ रोगहरू उत्पादन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ समस्याबाट बच्नुको लागि चाहिँ हामीले त्यस्तै होइन अब राम्रो चिजहरू खोजेर खाने, पोजिटिभ सोच्ने, अनि सधैँ चाहिँ होइन अब जिन्दगीको बारेमा सोचेर चाहिँ अगाडि बढ्नु खोज्ने, त्यसरी गऱ्यौँ भने सधैँ हामी चाहिँ पछाडि जानुको साटो चाहिँ जहाँ गइँदैन, अगाडि नै हामी बढिरहेका हुन्छौँ। अनि अब डिएक्सन क्षेत्र, स्वास्थ्य क्षेत्रमा यो भयो भने हामी अलिकति स्वस्थ रहनको लागि हामीले गर्नुपर्ने, त्यसको साथसाथै हाम्रो डिएक्सनको प्रोडक्टहरू, फुड सप्लिमेन्ट खानाको रूपमा हामीले खाने। मैले 2008 जनवरी 8 तारिक 16 वर्ष 6 महिना 26 दिन, 26 दिन आज 26 दिन भनौँ, 26 दिन पुग्यो म डिएक्सन क्षेत्रमा छिरेको। जब म डिएक्सन क्षेत्रमा आइसकेपछि यो चिजहरू मैले के बुझेँ भने यो खानाको रूपमा खाने, स्वस्थ रहनुको लागि खाने खाना हो भनेर चाहिँ मैले बुझेको छु। किनभने खाना जस्तै हामीले चाहिँ 12 बजे खाना खानुपर्नेमा चाहिँ हामीले अथवा 10 बजे खाना खानुपर्नेमा चाहिँ 1-2 घन्टा लेट भयो भने हामीलाई एकदमै अल्छी लाग्छ, छटपट लाग्छ, काम गर्न मन पर्दैन, अल्छी लाग्छ। भने त्यसरी त्यो भएको कारणले चाहिँ हामीले जसरी भए पनि हामीले जुटाउँछौँ क्या खानेकुराहरू। 10 नङ्ग्रा खियाएर पनि हामी पेटको लागि हामी जुटाउँछौँ भनेर भन्नुहुन्थ्यो। त्यसरी नै हामीले चाहिँ बहुत दुःख गरेर हाम्रो खाना चाहिँ हामीले तयार पार्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब यता डिएक्सनकोपट्टि डिएक्सनको प्रडक्टहरू खाँदाखेरि चाहिँ हामीले पैसा आउने भयो, स्वास्थ्य हुने भयो, अर्को सबै परिवार चाहिँ ह्याप्पी हुने भयो। किनभने सबै परिवार हामी स्वस्थ रह्यौँ भने सबै खुसी हुने भयो। अनि हामी स्वस्थ भएपछि फेरि अरूलाई पनि स्वास्थ्यको कुराहरू हामी भन्न सक्ने भयौँ। त्यसले गर्दाखेरि चाहिँ यो चिजहरू चाहिँ अब हाम्रो स्वास्थ्य अनुसार होइन, अब हाम्रो चाहिँ एकदम दीर्घ रोग एकदम हामी कमजोरी अवस्थामा चाहिँ पुगेका छौँ भने अलिकति प्रोडक्टहरू चाहिँ बढी मात्रामा चाहिँ गानोथेरापिक तरिकाले चाहिँ मिलाएर खाने। यदि हाम्रो शरीर ठिकै छ, केही त्यस्तो समस्या छैन भन्ने भयो भने चाहिँ केही थथरै मात्रै मिलाएर खाँदै गर्दा पनि एउटा हाम्रो इम्युनिटी पावर लो हुन दिँदैन। अनि अर्को कुरा चाहिँ विभिन्न समस्या अहिले आइरहेका छन्। अब धेरै हाम्रो लिडरहरूले अनुभव गर्नुभयो कोरोनाको टाइममा चाहिँ जसले चाहिँ डिएक्सनको प्रोडक्टहरू खानुभयो उहाँलाई त्यस्तो के समस्या भएन, त्यस कोरोनाले पनि लगेन। अब हामीलाई पनि त्यो प्रोडक्टहरू खाइरहेको थियौँ, कोरोनाले हामीलाई भेटेन। हामी प्राय घुमिरहन्थ्यौँ, किनभने धेरैभन्दा धेरैलाई चाहिँ प्रोडक्ट खुवाएर चाहिँ बचाउनुको लागि हामी दौडधुप गर्थ्यौँ, तैपनि हामीलाई कोरोनाले त्यस्तो असर गरेन भनौँ होइन। किन हाम्रो इम्युनिटी पावर दह्रो थियो, धेरै प्रोडक्टहरू हामीले खाइराखेका थियौँ। त्यो भएको हुनाले चाहिँ हामी सेफ भयौँ। अनि त्यसले गर्दाखेरि चाहिँ यो चिजले चाहिँ हाम्रो शरीरलाई सेभ गर्ने भएको हुनाले यो चिजहरू चाहिँ हामीले खाइराख्नु एकदम जरुर छ यो खानाको रूपमा। यही सम्झेर चाहिँ मैले प्रयोग गरिरहेको छु होइन। तपाईँहरूले पनि यसको बारेमा राम्रो अध्ययन गरेर यो खानाको रूपमा महँगो सस्तोसँग सवाल यसको भन्दा पनि यो खाना हो। खाना अहिले अब धानै अब 1000 1100 हुँदा हुँदै अहिले 2000 रुपियाँ मन धान पुग्यो भने हामी जतिसुकै महँगो भए पनि हामी भात नखाई हामी पेट नभरी हामी छोड्दै छोड्दैनौँ। त्यसरी नै डिएक्सनको प्रडक्ट
है बरसों से
जति जस्तो सुकै उमा पनि, किनभने यो चिजले हामीलाई चाहिँ स्वास्थ्य बनाउने भएको हुनाले हामी जसरी पनि यसलाई चाहिँ खानुपर्छ। यो चाहिँ मेरो लागि राम्रो हो, हाम्रो लागि राम्रो हो भन्ने खालको चाहिँ हाम्रो दिमागमा बस्यो भने, किनभने हामीसँग पैसा छ, प्रशस्त पैसा छ किनेर खाने, हामीसँग पैसा छैन। त्यो चाहिँ सिस्टमले के भन्छ भने पैसा छ किनेर खाऊ, पैसा छैन भने गरेर खाऊ भनेर भनेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी यो चाहिँ दुई तरिकाले हामीले गर्न सक्ने भयौँ। त्यसले गर्दाखेरि चाहिँ हामी सधैँ पोजिटिभ सोचेर चाहिँ लागि परिराख्यौँ भने अनि बिस्तारै बिस्तारै हाम्रो टिम पनि बढ्ने भयो, बिस्तारै बिस्तारै हाम्रो इन्कम बढ्ने भयो, बिस्तारै बिस्तारै हाम्रो स्ट्याटस बढ्ने भयो। अनि यहाँनिर चाहिँ तपाईँहरूलाई अब स्वास्थ्यको बारेमा मोटामोटी मैले तपाईँहरूलाई के कुराहरू राखेँ यति। अनि त्यसको साथसाथै अर्को म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो टार्गेट भनेको जस्तै माउन्ट एभरेस्ट चढ्ने, जस्तै हिमाल चढ्ने कुरो चाहिँ माउन्ट एभरेस्ट सगरमाथा हो नि त, हिमालहरू त धेरै छन् होइन, र सबैभन्दा उच्च चढ्नको लागि त सगरमाथा चढ्नु पर्यो हिमाल। त्यसरी नै यो व्यवसायमा टपमा पुग्नुको लागि चाहिँ यसको चाहिँ हाम्रो टार्गेट के हो भने क्राउन एम्बासडर हो। अनि हामीले सबैलाई यसलाई ब्यालेन्स गर्दै हाम्रो यात्रा कहाँसम्मको यात्रा हो? क्राउन एम्बासडरसम्मको यात्रा हो। क्राउन एम्बासडर हुनु भनेको एक त धेरैजनालाई स्वास्थ्य समृद्धि बनाउनु हो, अनि अर्को देशलाई पनि धेरै हामीले चाहिँ समृद्धितिर जानुको लागि चाहिँ हामीले हेल्प गर्नु हो। किनभने हामी यदि क्राउन एम्बासडर बन्यौँ भने हामी धेरैभन्दा धेरै चाहिँ देशलाई सहयोग हामी गर्न सक्छौँ। किनभने संसारभरिबाट चाहिँ हामी पैसा हामी सिस्टमबाट तान्नेछौँ नेपालमा। जब हामीले त्यो नेपालमा चाहिँ तानेको त्यो जुन पैसा चाहिँ हामी गभर्मेन्टलाई ट्याक्स तिर्नेछौँ, अनि त्यो ट्याक्स तिरेर बचेकोले चाहिँ हामी गरिब दुखीदेखि लिएर धेरै चाहिँ हामी त्यो पैसाबाट चाहिँ काम गर्न सक्नेछौँ। त्यसले गर्दा चाहिँ हाम्रो टार्गेट यो व्यवसायमा छिरिसकेपछि बिस्तारै बिस्तारै क्राउन एम्बासडर, साधारण हामी star agent, star diamond, double diamond, triple diamond मात्रै होइन, हाम्रो टार्गेट क्राउन एम्बासडरको हुनुपर्छ। क्राउन एम्बासडरको हाम्रो टार्गेट भयो भने हामी हिँडिरहेको छौँ। किनभने हिमालको चुचुरामा पुग्नु छ भने त्यो नपुग्नेसम्म पुग्छु भन्ने खालको सोच छ भने हिँडिरहन्छ। र सानो पहाडमा सम्म मात्रै सोच छ भने त्यहाँसम्म पुगेर त्यहाँनिर रोकिन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो टार्गेट चाहिँ क्राउन एम्बासडरसम्मको हुनुपर्छ। अनि क्राउन एम्बासडर बन्नको लागि चाहिँ अब हामीले के गर्नु पर्यो भने सपना देख्ने गर्नु पर्यो। कस्तो खालको सपना देख्ने भन्दाखेरि सुतेर देख्ने होइन, दिउँसै सपना देख्ने। म यस्तो गर्छु यस्तो गर्छु होइन, त्यो सपनाले चाहिँ आफूलाई ऊर्जा दियोस्, अगाडि बढ्न मद्दत गरोस् है। अनि त्यस पछाडि हामीले जब सपना देखिसकेपछि हामीलाई त यो व्यवसायमा कस्तो हुनु पर्यो भने चाहिँ एउटा टिमको कुराहरू छ। जसको धेरै टिम हुन्छ उसकै धेरै सेल्स हुने भयो, व्यापार हुने भयो। त्यसले गर्दा त्यो अगाडि गर्दै अगाडि जाउँ भन्ने सबैलाई चाहिँ होइन, सफलता मिलोस् भन्ने, सफलता चाहिँ अगाडि बढ्नुहोस् भन्ने कामना गर्दै आज म बिदा लिन चाहेँ। सबैजनालाई धेरै धेरै धन्यवाद होइन। अब हाम्रो जति पनि देश विदेशमा छरेर बस्नुहुने सर मिस म्याडमहरू, हाम्रो गुरुहरू होइन, कतिजना यहाँ आउनुहुन्छ, सबैजनालाई होइन, मेरो अहिले सिस्टमले उ नगरेकोले गर्दाखेरि सबैजना जतिजना हुनुहुन्छ तपाईँ सबैजनालाई धेरै
17 जना छौँ सर, अहिले त 17 जना मात्रै छौँ अहिले त।
धेरै धेरै धन्यवाद है। बिदा हुन चाहेँ। हस्त, ह्याप्पी गुड मर्निङ, नमस्ते तारा सर।